ओम शान्ति। आज प्राण प्यारे बाप दादाको अव्यक्त महावाक्य छ, जुन महावाक्य 23 अक्टोबर 99 सालको अव्यक्त महावाक्य हो र आजको डेट छ 2081 वैशाख गते 16 गते आइतबार 24/4/2024, 28/4/2024। आज यो जुन बाबाले 99मा चलाउनु भएको यो अव्यक्त महावाक्य, जुन अव्यक्त महावाक्यको सार नै छ समयको पुकार। समयको पुकार, समयले आह्वान, समयले पुकार गरिरहेछ। वर्तमान समयको पुकार के छ? बाबाले यस अव्यक्त महावाक्यमा बताउनु भएको छ। हामी सबैले ध्यानले सुन्नेछौँ। समयले हामीसँग के चाहन्छ, हामीले कस्तो स्थिति बनाउनु पर्छ। आज बाप दादा भनौँ सर्वश्रेष्ठ भाग्य विधाता, सर्वशक्तिहरूको दाता बाप दादा चारैतिरका सबै बच्चाहरूलाई देखेर हर्षित भइरहनु भएको छ। बाबाले भन्नुभयो कि बच्चाहरू सारा संसारको दुःखको पहाडलाई हटाउनको लागि, मलाई मद्दत गर्नको लागि मेरो मद्दतगार बनेर बच्चाहरू आएको छ। हामीलाई ठुलो विश्व परिवर्तनको जुन सेवा हो, यो सेवाको तिमी मेरो साथी बनेका छौ भनेर बाबाले सोध्नु। त्यस कारणले सबै सेवा साथीहरूलाई देखेर बाबा धेरै हर्षित हुनुहुन्छ। र बाबाले भन्नुभयो सेवा र यादको चाहिँ ब्यालेन्स चाहिन्छ। कति समयको लागि सेवा गर्ने? 1 घन्टाको लागि, 2 घन्टाको लागि या 4 घन्टाको लागि? कति समयको लागि तिमी सेवा गर्ने? कति समयको लागि सेवा गर्ने?
निरन्तर सेवा।
निरन्तर सेवा गर्ने। कोही 1 घन्टा, 2 घन्टा, 4 घन्टाको लागि होइन, ड्युटी निभाउनेवाला होइन। तर हामी के हौँ त? बाबाको निरन्तर सेवाधारी। हाम्रो हर कदममा सेवा छ, हाम्रो हर सोचमा सेवा छ, हाम्रो हर बोलमा, हरेक मनसा वाचा कर्मणा बोल हर पल हाम्रो सेवा हुन्छ, हैन? हामी निरन्तर सेवाधारी हौँ। बाबाले भन्नुभयो फेरि सेवा र याद पनि अलग अलग हुनु भएन। सेवा भए याद छुट्ने, याद भए सेवा छुट्ने, त्यो हुनु भएन। त्यसको पनि के हुनु पर्यो? ब्यालेन्स। सेवा र योगको ब्यालेन्स, याद सेवामा समाएको होस्। यसरी बाबाले भन्नुभयो तिमी मेरो यस्तो विश्वलाई परिवर्तन गर्नको लागि मेरो सेवा साथी, मद्दतगार, जहिले पनि तयार, निरन्तर सेवा गर्नेवाला यस्तो बच्चाहरूलाई देखेर, चारैतिरको बच्चाहरूलाई देखेर बाबा एकदम हर्ष भइरहनु भएको थियो, खुसी हुनुभएको थियो, होइन? दिलबाट सबैको प्रति दुवा निस्किरहेको थियो। बाँकी अगाडि हामी बाबाको महावाक्य सुन्छौँ। आज सर्वश्रेष्ठ भाग्य विधाता, यो क्लासको सार छ समयको पुकार दातापन। होइन, समयको पुकार के छ? दातापन। आज सर्वश्रेष्ठ भाग्य विधाता, सर्वशक्तिहरूको दाता बाप दादा चारैतिरका सर्व बच्चाहरूलाई देखेर हर्षित भइरहनु भएको छ। चाहे मधुबनमा सम्मुख छन्, चाहे देश विदेशमा यादमा सुनिरहेका छन्, देखिरहेका छन्, जहाँसुकै बसेका भए पनि दिलबाट सम्मुख छन्। ती सबै बच्चाहरूलाई देखेर बाप दादा हर्षित भइरहनु भएको छ। तिमीहरू सबै पनि हर्षित भइरहेका छौ।
बच्चाहरू पनि हर्षित र बाप दादा पनि हर्षित। यही दिलको सदाको सच्चा हर्षले सारा दुनियाँको दुःखलाई हटाउँछ। यो दिलको हर्षले आत्माहरूलाई बाबाको अनुभव गराउँछ, किनकि बाबा पनि सदा सर्व आत्माहरूप्रति सेवाधारी हुनुहुन्छ र तिमी सबै बच्चाहरू पनि बाबाको साथमा सेवा साथी हौ। साथी हौ नि, तिमीहरू बाबाका साथी हौ र विश्वको दुःखलाई परिवर्तन गरेर सदा खुसीमा रहने साधन दिने सेवामा सदा उपस्थित रहन्छौ। सदा सेवाधारी हो। सेवा केवल 4 घण्टा छ। अच्छा, सेवा केवल 4 घण्टा या 6 घण्टा सेवा गर्नेहरू होइन। हरेक सेकेन्ड सेवाको स्टेजमा पाठ खेल्ने परमात्मा साथी हो। याद निरन्तर छ भने सेवा पनि निरन्तर हुन्छ। आफूलाई निरन्तर सेवाधारी अनुभव गर्छ वा 8-10 घण्टाको सेवाधारी हो। यो ब्राह्मण जन्म हो नै याद र सेवाको लागि। अरू केही गर्नु छ? यही हो नि। हर श्वास हर सेकेन्ड याद र सेवा साथसाथै छ वा सेवाको समय अलग छ र यादको समय अलग छ? छैन, होइन? बाबाले सोध्नुभयो, हर सेकेन्ड हर श्वास याद र सेवा साथसाथै छ वा सेवाको समय अलग छ, यादको समय अलग छ? सोध्नु। यादको अलगै सेवाको अलगै छ या योगयुक्त भएर सेवा गर्नुभएको छ? पुरुषोत्तम
सँगसँगै हो। याद र सेवा
धन्यवाद।
अलग छैन।
अलगै हो। फेरि बाबा भन्नुहुन्छ छैन, होइन? अच्छा, ब्यालेन्स छ, याद र सेवाको ब्यालेन्स छ। यदि 100% सेवा छ भने 100% नै याद छ। 100% सेवा छ भने 100% नै याद छ। दुवैको ब्यालेन्स छ, अन्तर पर्छ होइन? कर्मयोगीको अर्थ नै हो कर्म र याद, सेवा र याद दुवैको ब्यालेन्स समान समान हुनुपर्छ। यस्तो होइन कुनै समय याद धेरै हुन्छ अनि सेवा कम, वा सेवा धेरै याद कम। जसरी आत्मा र शरीर जबसम्म स्टेजमा हुन्छ साथ साथै हुन्छ होइन, अलग हुन सक्छ? त्यसै गरी याद र सेवा साथ साथै रहोस्। याद अर्थात् बाबा समान, सोको सोमानको पनि याद। जब बाबाको याद हुन्छ भने स्वतः नै सोमानको पनि याद हुन्छ। यदि सोमानमा रहँदैनौ भने याद पनि शक्तिशाली हुन सक्दैन। सोमान अर्थात् बाबा समान, सम्पूर्ण सोमान नै हो बाबा समान। यसरी यादमा रहने बच्चाहरू नै सदा दाता हुन्छ। लिनेवाला होइन, लिनेवाला मना लेवता, लिनेवाला होइन, देवता मतलब दिनेवाला। त्यसैले आज बाप दादाले सबै बच्चाहरूको दातापनको स्टेज चेक गरिरहनु भएको थियो। कहाँसम्म दाताका बच्चा दाता बनेका छन्। जस्तै बाबाले कहिले पनि लिने संकल्प गर्न सक्नुहुन्न, दिने संकल्प गर्नुहुन्छ। यदि पुरानो सबै थोक देऊ भन्नुहुन्छ भने पुरानोको सट्टामा नयाँ दिनुहुन्छ। लिनु मतलब बाबाको दिनु हो। वर्तमान समयमा बाप दादालाई बच्चाहरूको एक टपिक धेरै राम्रो लाग्यो। कुन चाहिँ टपिक? त्यति बेला बाबाले मुरली चलाउनु भएको थियो नि त। बाबाले भन्नुभयो वर्तमान समय कुनै टपिक बच्चाहरूले राखे, त्यो टपिक एकदम राम्रो लाग्यो। त्यो टपिक के हो? कुन चाहिँ टपिक?
निरन्तर याद, निरन्तर योगी।
23 अक्टोबर 99मा बाबाले यो महावाक्य चलाउनु भएको थियो। त्यति बेला कल अफ टाइम भन्ने प्रोग्राम त्यहाँ चलेको थियो, होइन, क्यान्सरमा। त बाबाले भन्नुभयो जुन यो तिमीले टपिक राख्यौ त्यसैसँग सम्बन्धित प्रोग्राम चलिरहेको थियो। त बाबाले भन्नुभयो वर्तमान समय जुन टपिक राखेको छ त्यो एकदमै राम्रो लाग्यो बाबालाई। विदेशको टपिक हो कुन चाहिँ? फेरि बाबाले सोध्नुभयो समयको पुकार, कल अफ टाइम। बाप दादाले देखिरहनु भएको थियो बच्चाहरूको लागि समयको पुकार के हो। तिमीहरूले देख्छौ विश्वको लागि सेवाको लागि बाप दादा सेवाको साथी त हुनुहुन्छ नै, हैन? बाप दादा पनि हाम्रो साथी हुनुहुन्छ, हैन? सेवाको साथी त हुनुहुन्छ नै। तर बाप दादाले देख्नुहुन्छ बच्चाहरूको लागि अहिले समयको पुकार के हो। बच्चाहरूको लागि हैन समयको पुकार के हो? तिमीहरूले पनि जान्दछौ हैन समयको पुकार के हो? वर्तमान समयको के पुकार हो? के पुकार छ समय? आफ्नो लागि सोच। सेवाको सम्बन्धमा त भाषण गर्यो, गरिरहेका छौ हैन, तर आफ्नो लागि आफैसँग सोध, मेरो लागि समयको पुकार के हो? वर्तमान समयको पुकार के हो? बाप दादाले देखिरहनु भएको थियो अहिलेको समय अनुसार हर समय हर बच्चाले दातापनको स्मृति अझै बढाउनु छ। के भन्नुभयो? बाप दादाले देखिरहनु भएको थियो अहिलेको समय अनुसार हर समय हर बच्चाले दातापनको स्मृति अझै बढाउनु छ। चाहे स्व उन्नतिप्रति दातापनको भाव, चाहे सर्वप्रति इमर्ज रूपमा स्नेह देखियोस्, कोही जस्तो सुकै होस् जेसुकै होस् मैले दिनु छ। दाता सदा नै बेहदको वृद्धि भएको हुन्छ, हदको हुँदैन र सदा दाता सम्पन्न भरपूर हुन्छ, पाउनेको चाहना हुँदैन। सदा दाता भनेको भरपूर। दाता सदैव क्षमाको मास्टर। बाबाले भन्नुभयो दाता सदा क्षमाको मास्टर सागर हुन्छ। के के कुरा भन्नुभयो दातामा? दाता सदा के हुन्छ? बेहदको वैराग्य वृत्ति भएको, बेहदको वृत्ति भएको, हैन? दाता सदा बेहदको भावना भएको, हदमा सीमित हुँदैन, बेहदको वृत्ति हुन्छ। दोस्रो दाता अर्थात् सम्पन्न, भरपूर, पाउने चाहना केही पनि छैन, सदा सम्पन्न। दाता अर्थात् सदैव मास्टर क्षमाको सागर हुन्छ। यसकारण जुन हदको आफ्नो संस्कार वा अरूको संस्कार हुन्छ त्यो इमर्ज हुँदैन, मर्ज हुन्छ। मैले दिनु छ, कसैले दिउन् वा नदिउन्, तर म दाता बन्नु छ। कुनै पनि संस्कारको वश परवश आत्मा होस्, त्यस आत्मालाई मैले सहयोग दिनु छ। त्यसैले कसैको पनि हदको संस्कारले तिमीलाई प्रभावित गर्दैन।
कसैले मान दिउन् वा नदिउन्, उनले नदिए पनि मैले दिनु छ। यस्तो दातापन अहिले इमर्ज हुनुपर्छ। मनमा दातापनको भावना त छ, तर भन्ने भाव नआओस्। मैले गर्नु नै छ। कुनै यस्तो चाल चलन वा बोली जुन तिम्रो कामको छैन, तिमीलाई राम्रो लाग्दैन, त्यसलाई लिँदै नल्याऊ। नराम्रो चिज लिन्छ र मनमा धारण गर्नु अर्थात् लिनु दिमागसम्म पनि आउनु हुँदैन। दिमागमा पनि कुरा आयो भने त्यो पनि भएन। जब हो नै नराम्रो चिज, राम्रो होइन भने दिमाग र दिलमा नल्याऊ अर्थात् धारण नगर। अझ दाता बनेर लिनुको सट्टा शुभ भावना शुभकामना देऊ, नल्याऊ। किनकि अहिले समय अनुसार यदि दिल र दिमाग खाली भएन भने निरन्तर सेवाधारी बन्न सक्दैनौ। दिल वा दिमाग कुनै पनि कुरामा व्यस्त हुन गयो भने के सेवा गर्नेछ? फेरि जस्तै लौकिकमा कसैले 8 घन्टा कोही 10 घन्टा काम गर्छन्, यहाँ पनि त्यस्तै हुन जान्छ। 8 घन्टाको सेवाधारी, 6 घन्टाको सेवाधारी निरन्तर सेवाधारी बन्न सक्ने छैन। चाहे मनसा सेवा गर, चाहे वाणीले, चाहे कर्म अर्थात् सम्बन्ध सम्पर्क, हर सेकेन्ड दाता अर्थात् सेवाधारी। दिमागलाई खाली राख्नाले बाबाको सेवाको साथी बन्न सक्नेछ। के बन्न सक्नेछ? बाबाको सेवाको साथी बन्न सक्नेछ। दिललाई सदा साफ राख्नाले निरन्तर बाबाको सेवाको साथी बन्न सक्छ। दिल फोहोर कसरी हुन्छ?
नराम्रो चिज परेको,
दिमाग, दिल हैन जति सफा राख्न सक्यो हैन त्यति निरन्तर हैन सेवाको साथी बन्न सक्छौ भन्नुभयो। फोहोर कसरी हुन्छ?
नराम्रो चिजलाई दिलमा ल्यायो भने फोहोर हुन्छ। नराम्रो चिज दिलमा ल्यायो भने फोहोर हुन्छ।
नराम्रो चिज भन्नाले
काम क्रोध लोभ मोह अहङ्कार।
अनुभव छ कि छैन? दिल फोहोर कसरी हुन्छ? को कोलाई अनुभव छ? हात उठाउनु त। हातमा उठाउनेलाई छैन, छ, सबैलाई थाहा रहेछ। दिपेन्द्र भाइलाई छैन? फेरि उठाउनु नि त हातलाई। सरस्वती माताजीलाई छैन? छ। यो पनि एउटा आज्ञा हो भनेपछि तुरुन्त मान्नु, त्यो पनि एउटा आज्ञाकारीको संस्कार। सरल हुनुपर्छ हैन। आज्ञा हात उठाओ भन्यो भने आर्मीमा के हुन्छ? दायाँ घुम भन्यो भने दायाँ घुम्ने, बायाँ घुम भन्यो भने बायाँ घुम्ने, हो कि होइन? लेफ्ट राइट लेफ्ट राइट, तब त कति राम्रो देखिन्छ। यो कस्तो आर्मी हो त यो?
यो त रुहानी।
हात उठायो भने कोही उठाइरहेछ, कोही यसो यसो गरिरहेछ, कोही यसो गरिरहेछ, फेरि उठाउनु हात। बल्ल रुहानी आर्मी भयो। सधैँ कसैले पनि हैन यसरी भनेपछि तुरुन्त यसमा लेजीपना हुनु हुँदैन, हैन यसमा भारीपन हुनु हुँदैन, सहज। यो आज्ञा पालन गर्ने पनि एक्स्ट्रा नम्बर मिल्छ, हो कि होइन? यसकारण बाबाले पनि त मधुबनमा हात उठाउन लाउनुहुन्छ नि, हैन त? बाबाले सोध्दै हुनुहुन्छ नि त, दिल फोहोर कसरी हुन्छ यो सबैलाई थाहा छ। फलानाको कुरा, ढिकानाको कुरा, कसैको पनि कमी कमजोरीलाई चिन्तन गर्यो भने, हैन त्यो कमी कमजोरीहरूलाई हेऱ्यो भने, अनि मनुष्यको बातलाई दिलमा राख्यो भने दिल के हुन्छ? त्यही चिन्तनमा लागेर फोहोर हुन्छ। दिललाई सदा सफा राख्नाले निरन्तर बाबाको सेवाको साथी बन्न सक्छ। तिमी सबैको प्रतिज्ञा के छ? साथ रहनेछौ, साथ जानेछौ, प्रतिज्ञा छ नि? वा हजुर अगाडि जानुहोस्, हामी पछि पछि आउनेछौँ, होइन नि? यस्तै हो, साथमै जाने। बाबा हजुर पहिला जानुहोस्, हामी पछि पछि आउँछौँ बराती बनेर। यस्तो हो र होइन नि? जान त सबैको साथमा जानेछ। साथको प्रतिज्ञा छ होइन कि तिमी अगाडि जाऊ र म पछि पछि आउनेछु, यस्तो त होइन। साथमै जाने प्रतिज्ञा छ होइन। बाबा सेवा बिना रहनुहुन्छ? बाबा सेवा बिना रहनुहुन्छ? याद बिना पनि रहनुहुन्न। जति बाबा यादमा रहनुहुन्छ त्यति तिमी मेहनतमा हुन्छ रहन्छ, तर मेहनतले अटेन्सनले बाबाको लागि छ नै के? परमात्माको लागि छन् नै आत्माहरू। आत्माहरू त नम्बरवार छन् नै। बच्चाहरूको याद सिवाय बाबा रहनै सक्नुहुन्न। बाबा पनि बच्चाहरूलाई याद नगरिकन बाबा पनि रहन सक्नुहुन्न। परमात्माको लागि त हामी आत्माहरू नै सबै कुरा हो, होइन? बाबा बच्चाहरूको याद बिना रहन सक्नुहुन्छ? तिमी रहन सक्छौ? कहिलेकाहीँ नटखट गर्छौ, नटखट गर्छौ, चञ्चलता गर्छौ। त्यसो भए के सुन्यो? समयको पुकार हो। के हो समयको पुकार? सार के थियो? समयको पुकार दाता बन, दाता बन। यो अति आवश्यक छ। सारा विश्वका आत्माहरूको पुकार छ, हे हाम्रा इष्टदेव। इष्ट त हौ नि, कुनै न कुनै रूपमा सर्व आत्माहरूको लागि इष्ट हो। त्यसो भए अहिले सबै आत्माहरूको पुकार छ, हे इष्टदेव, देवीहरू परिवर्तन गर्नुहोस्। यो पुकार सुनिन्छ, हे इष्टदेव देवीहरू परिवर्तन गर्नुहोस् भन्ने यो पुकार सुनिन्छ। पाण्डवहरूले यो पुकार सुन्छ, सुनेर फेरि के गर्छ? यो आवाज सुनिन्छ भने राहत दिन्छ वा सोध्छौ मात्र। पुकार सुनिन्छ, समयको पुकार सुनाउँछौ, तर आत्माहरूको पुकार केवल सुन्छौ मात्र। हे इष्टदेव देवीहरू, अब आफ्नो दातापनको रूप इमर्ज गर, दिनु छ। कुनै पनि आत्मा वञ्चित नरह, नत्र गुनासाहरूको माला लगाउनु पर्नेछ। अनि केही पाएन आत्माहरूले भने उनीहरूले कम्प्लेन गर्छन्, गुनासो गर्छन्। गुनासो त गर्छन् नि, गुनासोहरूको माला लगाउने इष्ट हो वा फुलहरूको माला लगाउने इष्ट हो? इष्ट त हो, कम्प्लेनै कम्प्लेनको माला लगाउने इष्टदेव हो या फुलको माला लगाउने इष्टदेव हो? कुन चाहिँ इष्ट हो? पूज्य हो नि। यस्तो नसम्झनु, हामी त पछाडि आउनेवाले, हामी त पछाडि आउनेहरू हौँ। जो ठुला ठुला छन् उनै दाता बन्नेछन्, हामी कहाँ बन्छौँ? तर होइन, सबै दाता बन्नु छ। दाता माना दिनेवाला। त्यो सबै बाबाको नजरमा सबै आत्माहरू बच्चा हुन्, हैन? बाबा त चाहनुहुन्छ सबै बच्चाहरू दाता बनुन् र सबै समयको पनि, हैन, समयको सबै बच्चाहरूलाई, हैन, यो आह्वान छ, पुकार छ कि दाता बन। जो पहिलो पटक मधुबनमा आएका छौ उनीहरूले हात उठाऊ। जो पहिलो पटक आएका छौ तिमीहरू दाता बन्न सक्छौ। दोस्रो तेस्रो वर्षमा दाता बन्नेछ। एक वर्षका दाता बन्न सक्छौ? सक्छौ? धेरै राम्रो होसियार छन् बाप दाता, हिम्मत राख्नेहरूसँग सदा खुसी हुनुहुन्छ। चाहे एक महिना हुन्, यी त एक वर्ष वा 6 महिना भएका होला, तर बाप दादाले जान्नुहुन्छ एक वर्ष हुन् वा एक महिनाका हुन्, एक महिनामा पनि आफूलाई ब्रह्मा कुमार वा ब्रह्मा कुमारी भन्छौँ हैन? ब्रह्मा कुमार ब्रह्मा कुमारी अर्थात् ब्रह्मा बाबाको वर्षाको अधिकारी बने, वर्षाको अधिकारी बने। ब्रह्मालाई पिता मान्यौ तब त कुमार कुमारी बन्यौ नि। त्यसैले ब्रह्मा कुमार कुमारी, ब्रह्मा कुमारी, ब्रह्मा बाबा र शिव बाबाको वर्षाको अधिकारी बन्यौ नि। वा एक महिना हुनेलाई वर्षा मिल्नेछ, एक महिना हुनेलाई, अच्छा, एक महिना हुनेलाई वर्षा मिल्नेछ र एक महिना हुनेलाई वर्षा मिल्ने छैन र एक महिना हुनेलाई वर्षा मिल्छ। बाबाले भन्नुभयो कि सबै वर्षाको अधिकारी बन्यो या एक महिना बनेकोलाई वर्षा मिल्छ वा मिल्दैन? एक महिना हुनेलाई वर्षा मिल्ने छैन? सोध्दै हुनुहुन्छ। एक महिना हुनेलाई वर्षा मिल्छ भनेर फेरि बाबाले सोध्नुहुन्छ। जब वर्षा मिलिहाल्यो भने दिनको लागि दाता त हुन्छ नि। जुन मिल्छ त्यो दिन त सुरु गर्नु नै पर्छ नि। यदि बाबा सम्झेर कनेक्सन जोड्यौ भने एक दिनमा पनि वर्षा लिन सक्छौ। यस्तो होइन हो राम्रो छ, कुनै शक्ति छ, बुझेको त छु, यो होइन। वर्षाको अधिकारी बच्चाहरू हुन्छन्, बुझ्नेवाला देख्नेवाला होइन। यदि एक दिनमा पनि दिलबाट बाबा मान्यौ भने वर्षाको अधिकारी बन्न सक्छौ। तिमीहरू त सबै अधिकारी हौ नि, तिमीहरू त ब्रह्मा कुमार कुमारी हौ नि, वा बनिरहेका छौ, बनिसक्यौ वा बन्न आएका हौ। कसैले तिमीलाई परिवर्तन गर्न सक्दैन। ब्रह्मा कुमार कुमारीको सट्टा केवल कुमार कुमारी बन हुन सक्दैन। ब्रह्मा कुमार र कुमारी बन्नमा कति फाइदा छ? एक जन्मको पनि फाइदा होइन, अनेक जन्मको फाइदा। पुरुषार्थ आधा जन्म, चौथाइ जन्मको र प्रारब्ध अनेक जन्महरूको फाइदा नै फाइदा छ। बाप दादाले समय अनुसार वर्तमान समयमा विशेष एक कुरामा अटेन्सन दिलाउनुहुन्छ, किनकि बाप दादाले बच्चाहरूको रिजल्ट त हेरिरहनुहुन्छ नि। रिजल्टमा देखियो हिम्मत धेरै राम्रो छ, लक्ष्य पनि धेरै राम्रो छ। लक्ष्य अनुसार अहिलेसम्म लक्ष्य र लक्षण यसमा अन्तर छ। लक्ष्य सबैको नम्बर 1 छ। कसैसँग पनि बाप दादाले सोधेमा तिम्रो 21 जन्मको राज्य भाग्य लिनु हो र तिम्रो लक्ष्य 21 जन्मको राज्य भाग्य लिनु हो, सूर्यवंशी बन्छौ वा चन्द्रवंशी? सबैले कुन हात उठाउँछन्? सबैले कुनमा हात उठाउँछन्? सूर्यवंशीमा उठिसक्यो। सूर्यवंशीमा उठाउँछन् नि। कोही छ जो चन्द्रवंशी बन्न चाहन्छ? कोही छैन। एकले हात उठाए, सभामा एकजनाले हात उठाए, ठिक छ, नत्र त्यो सिट खाली रहन्छ, कोहीले त उठाए। लक्ष्य सबैको धेरै राम्रो छ। लक्ष्य र लक्षणको समानता, यसमाथि अटेन्सन दिन जरुरी छ। यसको कारण के हो? जुन आज सुनाए कहिलेकाहीँ लेवता भन्छन्। के भन्छन्? बन्न पर्ने देवता, दाता भन्छन् कि लेवता। यो होस्, यसले गरोस्, यसले मद्दत देओस्, यो परिवर्तन भयो भने बल्ल म परिवर्तन हुन्छु, यो कुरा ठिक भएमा म ठिक हुन्छु। यो लेवता बन्नु हो, दातापन होइन। यिनी परिवर्तन भएमा म परिवर्तन हुन्छु, यिनले यो गर्यो भने बल्ल मैले यो गर्छु। कसैले देओस् वा नदेओस्, बाबाले त सबै थोक दिनुभएको छ। के बाबाले कसैलाई थोरै दिनुभएको छ? कसैलाई धेरै दिनुभएको छ र? एउटै कोर्स छ नि, चाहे 60 वर्षको होस्, चाहे एक महिनाको होस्, कोर्स त एउटै छ। वा 60 वर्ष पुग्नेहरूको कोर्स अलग छ र एक महिनाको अलग छ। उनीहरूले पनि त्यही कोर्स गरे र अहिले पनि त्यही कोर्स छ, त्यही ज्ञान हो, त्यही प्यार हो, तिनै सर्वशक्तिहरू हुन्, सबै समान छ। पुरानालाई 16 शक्तिहरू, नयाँलाई 8 शक्तिहरू होइन, सबैलाई समान वर्षा छ। बाबाले सबैलाई भरपूर गरिदिनु भयो भने त भरपूर आत्मा दाता बन्छ, लेवता होइन। मैले दिनु छ, कसैले दिउन् नदिउन्, लिन इच्छुक होइन, दिन इच्छुक बन्नु छ। जति दिन्छौ दाता बन्छौ, त्यति खजाना बढ्दै जानेछ। मानौ कसैलाई तिमीले सम्मान दियो, अरूलाई दिनु अर्थात् आफ्नो सम्मान बढाउनु। के भन्नुभयो बाबाले?
अरूलाई दिनु
कसैलाई तिमीले सम्मान दियो हैन, उसको आत्माले पाउने सम्मान दियो, सम्मान दियो, इज्जत दियो। सम्मान दिनु भनेको के हो त? आफूले पाउनु। अरूलाई अपमान गर्नु हैन, अरूलाई बेइज्जत गर्नु भनेको आफ्नै बेइज्जती हुनु, आफै अपमानित हुनु हो। कसैलाई तिमीले सम्मान दियो, अरूलाई दिनु अर्थात् आफ्नो सम्मान पाउनु। दिनु भएन, बरु दिनु अर्थात् लिनु हो। नल्याऊ तर दिएमा लिनु स्वतः भइहाल्छ। दिनु नै के हो? लिनु हो। यसैले बुझ्यौ समयको पुकार के हो? दाता बन। एक शब्द याद राख्नु, कुनै पनि कुरा भएमा दाता शब्द सदा याद राख्नु। इच्छा मात्र अविद्या, न सूक्ष्म लिने इच्छा, न सूक्ष्म लिने अच्छा, न सूक्ष्म लिने इच्छा, न स्थूल लिने इच्छा। स्थूलमा पनि के लिने इच्छा नराख, चिजहरू हुन्छ नि स्थूल, त्यस्तै सूक्ष्ममा पनि कुनै लिने इच्छा नराख। दातापनको अर्थ नै हो इच्छा मात्र अविद्या। सम्पन्न, कुनै अप्राप्ति अनुभव हुने छैन। जसलाई लिने इच्छा हुन्छ सर्वप्राप्ति सम्पन्न। त्यसैले लक्ष्य के हो? सम्पन्न बन्ने हो नि, वा जति मिल्यो त्यति ठिक। सम्पन्न बन्नु नै सम्पूर्ण बन्नु हो। आज विदेशीहरूलाई खास मौका मिलेको छ, राम्रो छ। पहिलो मौका विदेशीहरूले लिएका छन्। प्रिय भइसक्यो नि, सबैलाई मनाइ गरियो र विदेशीहरूलाई निमन्त्रणा दिएको छ। बाप दादालाई पनि याद त सबै बच्चाहरूको, याद त सबै बच्चाहरूको हुन्छ। फेरि पनि डबल विदेशीहरूलाई देखेर, उनीहरूको हिम्मत देखेर धेरै खुसी लाग्छ। अहिले वर्तमान समयमा त्यति हलचल आउँदैन, अहिले फरक आएको छ। सुरु सुरुमा जुन प्रश्न हुन्थ्यो नि, इन्डियन कल्चर हो, फरेन कल्चर हो, तर अहिले समझमा आइसक्यो। अब ब्राह्मण कल्चरमा आइसक्यो। न इन्डियन कल्चर न फरेन कल्चर, कुन कल्चर? ब्राह्मण कल्चरमा आयो। इन्डियन कल्चरले थोरै खटपट पार्छ, तर ब्राह्मण कल्चर सहज छ नि। ब्राह्मण कल्चर हो नै स्वमानमा बस र स्वराज्य अधिकारी बन। यही ब्राह्मण कल्चर हो। यो त मनपर्छ होइन? अब प्रश्न त छैन नि, इन्डियन कल्चरमा कसरी आउने? मुस्किल छ, सहज हुन गयो नि। हेर, फेरि त्यहाँ गएर नभन थोरै यो मुस्किल छ, त्यहाँ गएर यस्तो नलेख्नु। सहज भनी त दिए, तर यो अलि मुस्किल छ। सहज छ वा अलिअलि मुस्किल छ? अलिकति पनि मुस्किल छैन, धेरै सहज छ। अब सारा खेल पुरा भइसकेको छ, त्यसैले हाँसो लाग्छ। अब पक्का भइसकेका छन्।
बचपनको खेल अब समाप्त भइसक्यो, अब अनुभवी बनिसकेका छन् र बाप दादाले देख्नुहुन्छ जति पुराना पक्का हुँदै जान्छन् नि त्यति जो नयाँ नयाँ आउँछन् ती पक्का हुन्छन्। के भन्नुभयो बाबा? जति पुरानो क्वालिटीको छ, पुरानो पक्का हुन्छन्, राम्रो छन्, नयाँले त्यही सिक्दै जान्छ। लौकिकमा पनि भन्छ नि, ज्येष्ठ पुत्र या पुत्री एकदम राम्रो छ भने पछिका सन्तान त्यस्तै राम्रो हुन्छ। त्यस कारणले पुरानोले आफ्नो जिम्मेदारीलाई निभाउनु पर्यो, पहिला आउने। अच्छा, जति पुराना पक्का हुँदै जान्छ नि त्यति जो नयाँ नयाँ आउँछन् ती पनि पक्का हुन्छ। राम्रो छ, एक अर्कालाई राम्रोसँग अगाडि बढाउँछन्, मेहनत राम्रो गर्छन्, अगाडि बढेको रिस गर्ने होइन, बल्कि झन् आफूले पनि बढाउने। हिजो पनि बाबाले भन्नुहुन्थ्यो नि, पहिला हजुर पहिला तपाईँ भन्ने, होइन? मेहनत राम्रो गर्छन्। अब दादीहरूको पासमा किस्साहरू लिएर त जाँदैन नि, धेरै कुराको कहानी लिएर जान्छ नि, त्यस्तो लिएर त जाँदैन नि। किस्सा कहानीहरू दादीहरूको पासमा लिएर जान्छ। कम भएका छन्, फरक छ नि दादी जानकीजीसँग। त्यसो भए तिमी अब बिमारी नहुनु। बाबा पास लिएर जान्छौ भन्नुभयो, दादीहरूको पास लिएर जान्छौ, कम भएका छन्, फरक छ नि। दादीलाई भन्नुभयो फेरि बाबाले, त्यसो भए तिमी अब बिमारी नहुनु। किस्सा कहानीहरूमा बिमारी हुन्छ, त्यो त खतम भइहाल्यो। राम्रो छन्, सबैमा राम्रो भन्दा राम्रो विशेष गुण छ। दिलको सफाई राम्रो छ, भित्र राख्दैनन्, बाहिर निकाल्छन्, जे कुरा हुन्छ सत्य बोलिदिन्छ। यस्तो होइन त्यस्तो, यसो त्यसो भन्दैनन्, जे कुरा हो त्यो भनिदिन्छ। यो विशेषता राम्रो छ। त्यसैले बाबा भन्नुहुन्छ, सच्चा र सफा दिलमाथि बाबा राजी हुनुहुन्छ। को बच्चामाथि राजी सुधा बहिनी? सफा दिल भएको, सच्चा र सफा दिल भएको जो हुन्छ उमाथि बाबा राजी हुनुहुन्छ। हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन। यस्तो होइन मैले हेर्नेछु। मजबुरीले चल्दैन, चल्छन् भने पुरा, नत्र चल्दैन। अच्छा, जो बच्चाहरूले याद प्यार पठाएका छन्, बाप दादा ती सबै बच्चाहरूलाई जसले पत्रद्वारा या कसैद्वारा पनि याद प्यार पठाए, बाप दादाले स्वीकार गर्नुभयो। बाप दादाले रिटर्नमा सबै बच्चाहरूलाई दातापनको वरदान दिइरहनु भएको छ। अच्छा, एक सेकेन्डमा उड्न सक्छौ, पङ्ख पावरफुल छ नि, बस बाबा भन्यो कि उड्यो, हैन? उड्नलाई पङ्ख भनेको पखेटा पावरफुल छ नि। अच्छा, फेरि बाबाले ड्रिल गराउनु भयो साइलेन्समा, माना उडाउनु भयो सभालाई। चारैतिरका सर्वश्रेष्ठ बाबा समान दातापनको भावना राख्ने श्रेष्ठ आत्माहरूलाई निरन्तर याद र सेवामा तत्पर रहने परमात्मा सेवाका साथी बच्चाहरूलाई सदा लक्ष्य र लक्षणलाई समान बनाउने, सदा बाबाका स्नेह र समान समीप बन्ने बाप दादाको नयनका तारा, सदा विश्व कल्याणको भावनामा रहने रहमदिल मास्टर क्षमाका सागर बच्चाहरूलाई, टाढा बस्नेहरू, मधुबनमा तल बस्नेहरू र बाप दादाको सम्मुख बसेका सर्व बच्चाहरूलाई याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, याद प्यार नमस्ते। अब यो छ मधुर वरदान। दिलमा एक दिलारामलाई समाहित गरेर एक सँग सर्व सम्बन्धहरूको अनुभूति गर्ने सन्तुष्ट आत्मा भव। दिलमा एक दिलारामलाई समाहित गरेर एकसँग सर्व सम्बन्धको अनुभूति गर्ने सन्तुष्ट आत्मा भव। विस्तार छ। ज्ञानलाई समाहित गर्ने स्थान, ज्ञानलाई समाहित गर्ने स्थान कहाँ हो? के हो?
दिलमा।
ज्ञानलाई समाहित गर्ने स्थान कहाँ हो? दिपेन्द्र, कहाँ हो? कहाँ हो?
दिलमा।
बडा दबाएर बोल्नुहुन्छ, अलि आवाज निकाल्नु न। कहाँ हो? दिमाग। अच्छा, ठिक। अनि प्रियतमालाई समाहित गर्ने स्थान त्यो त थाहा छ।
दिलमा।
ज्ञानलाई चाहिँ अलि सोच्नु पर्यो होइन? ज्ञानलाई समाहित गर्ने स्थान दिमाग हो, तर प्रियतमलाई समाहित गर्ने, प्रियतमलाई समाहित गर्ने स्थान दिल हो। कुनै कुनै प्रियतमाहरूले दिमाग धेरै चलाउँछ, तर बाप दादा सच्चा दिल हुनेहरूसँग राजी हुनुहुन्छ। त्यसैले दिलको अनुभव दिललाई थाहा छ, दिलारामलाई थाहा छ। जसले दिलले सेवा गर्छन् वा याद गर्छन् उनीहरूलाई मेहनत कम र सन्तुष्टता धेरै मिल्छ। दिलले सेवा गर्ने वालालाई, दिलले याद गर्ने, दिलले सेवा गर्नेलाई मेहनत कम, सन्तुष्टता ज्यादा मिल्छ। दिलवालाले सदा सन्तुष्टताको गीत गाउँछ। उनीहरूलाई समय अनुसार एकसँग सर्व सम्बन्धको अनुभूति हुन्छ। उनीहरूलाई समय अनुसार एकसँग सर्व सम्बन्धको अनुभूति हुन्छ। स्लोगन: अमृत बेला सरल बुद्धि भएर बसेमा सेवाका नयाँ विधिहरू टच हुन्छ। अमृत बेला सरल बुद्धि, एकदम सरल अब भएर बसेमा बल्ल त्यसमा टच हुन्छ, हैन? बाँकी त वरदान दिलमा एक दिलारामलाई समाहित गरेर दाताको के के निशानी बताउनु भयो, दाताको लक्षण निशानी के के बताउनु भयो सुनाउनु।
देवता।
एउटा एउटा बेहदको वृत्ति, हैन? एउटा दातापनमा दातापनको जो संस्कार हुन्छ दिनेवाला, हैन, उसको पनि उसको भित्र उसको अवस्था कस्तो हुन्छ? बेहदको वृत्ति, हदमा सीमित हुन्न, बेहद, बेहद वृत्ति। दोस्रो,
इच्छा मात्रमा अवतरित अवस्था।
सदा सम्पन्न, भरपूर। भरपूर भनेको धेरै चिज भरिएको अथवा त्यो होइन, ऊ स्थूल रूपमा भरिएको त्यो पनि होइन। दातापन भनेको के? भरपूर भनेको आधामा पनि भरिदिएको छ उसले, होइन? भनौँ न, भले स्थूल केही छैन तर उसको हृदय अथवा बुद्धि ज्ञानले भरपूर छ, होइन? बुद्धि पनि ज्ञानले भरपूर छ अनि बाबासँग कनेक्सन छ। जब दाता नै जुटिसकेपछि, दिनेवाला भगवानै साथमा भएपछि उसलाई के कमी भयो त? उसले त्यो कमीको महसुस गर्दैन, सदा सम्पन्न, कसैसँग लिने चाहनै हुँदैन, हैन? भरपूर सम्पन्न आत्मा हुन्छ।
क्षमाको सागर पनि हुन्छ।
अनि तेस्रो कुरा बाबाले भन्नुभयो, ऊ क्षमाको मास्टर सागर पनि हुन्छ। यो तिनटा कुरा बाबाले बताउनु भयो।
तर त्यो ममा छ कि छैन आज ऐना देखाउनु। हैन, कसैको पनि गल्तीहरूलाई हृदयमा लिएर केलाएर बसिराख्ने नभएर त्यसलाई क्षमा गरिदिने। मास्टर क्षमाको सागर, बेहदको वृद्धि, सदा तृप्त भरपूर आत्मा हुन्छ नि। कोही जस्तो मैले पाएन, मैले पाएन, खानामा पनि अतृप्त, लाउनुमा पनि अतृप्त, कहीँ जान पनि अतृप्त, आफैले पाएन। जो आफैले पाएन भन्नेमा दुखी छ उसले अरूलाई के दिन सक्छ? र त्यस कारणले हामीले जे गर्छौँ त्यसको मूल्याङ्कन त भगवान्ले गर्ने, बाबाले गर्ने। दिनेवाला दाता पनि बाबा हो। र बाबासँगै जे चाहना छ बाबासँग, बाँकी कसैसँग अपेक्षै नराख्यो भने कस्तो स्थिति होला? कुनै चिजको अपेक्षा नराख्ने, त्यो नै सर्वश्रेष्ठ स्थिति हो। त्यही हाम्रो पुरुषार्थ। हामीले केही पनि गर्छौँ भने मैले कसको लागि, मैले के गर्दैछु? बाबाको कार्यमा मद्दत गर्दैछु, मेरो भाग्य बन्दैछ, स्वतः बन्छ नि गरेपछि त। तर मनुष्यको बानी के छ? त्यो ज्ञान छ। अघि सबैले हात उठाउनु भयो नि, कसरी फोहोर हुन्छ दिल, सबैलाई थाहा छ। तर त्यो बानी परेको छ, त्यसबाट मुक्त हुन सकेको छ,
संस्कार संस्कार।
त्यो प्र्याक्टिकलमा हुन सकेको छैन। त्यस्तै हो, मनुष्यले पनि कहिले दिन्छ कहिले दिँदैन, मुड अनुसार हुन्छ। उसलाई मन पऱ्यो एकदम अहो भनेर, मन परेन भने फेरि त्यही मुखले गाली गर्न थाल्छ। कहिले मान, कहिले नमस्कार, कहिले तिरस्कार। त्यस कारणले मनुष्यसँग कुनै आशै नगर, देहधारीसँग कुनै आशै नगर, होइन? कोहीले दिन्छ कोहीले दिँदैन, कोहीमा दिने खुबी नै हुँदैन बिचरा, ऊ आफै पाउनको लागि हुन्छ। हामी दुखी किन हुन्छौँ भन्दा यिनले दिएछ, यस्तो मलाई गर्न पर्ने तर गरेन, यो हुन्छ। आखिर मनुष्य अन्तर्यामी त होइन, अन्तर्यामी होइन, मनुष्य भुल्न सक्छ, याद हुँदैन, बुद्धिमा आउँदैन, होइन? तर त्यसैले हामीले फेरि एकदम दुखी भएर बस्छ। किन दुखी हुने रहेछ त? पाउने आशा गरेर, चाहना पुरा नभएर, हो कि होइन? हो कि होइन? घरमा छोराछोरीले वास्ता गरेनन्, हेरेनन्, होइन? छोराछोरीसँग जुन आश राखे त्यो पाएन, त्यो दुखी, होइन? बुहारीले सासूसँग आश राख्यो त्यो पाएन दुखी, सासूले बुहारीसँग आश राख्यो त्यो पाएन दुखी। लौकिक परिवारमा पनि पत्नीले पतिसँग आश, पतिले पत्नीसँग आश, अनि जो आश राख्यो त्यो पाएन, अनि भित्रभित्र कुण्ठित भयो, अनि फेरि क्रियाकलापमा रियाक्सनमा निकालिरह्यो, झन् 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 भइरह्यो, अवस्था पनि बिग्रियो, शक्ति पनि कति गयो, अनि यो सबले कति शक्तिहरू नष्ट हुन्छ त। जति शक्ति हामीले सङ्ग्रह गर्न सकेको छैनौँ त्यति शक्ति हाम्रो नष्ट हुँदै जान्छ। बितेका कुराहरूको धेरै चिन्तन गर्ने, व्यर्थ कुराहरूको धेरै चिन्तन गर्ने, यसैले त शक्ति नष्ट हुन्छ। शारीरिक मानसिक दुवै शक्ति नष्ट हुन्छ। त्यस कारणले हामीलाई थाहा छ बाबाले सबै भनौँ न दुःखको चाहनाले चुहरा बनाउँछ, चाहनाले इच्छाले तल गिराउँछ। त्यस कारणले इच्छा मात्र अविद्या, यही हाम्रो पुरुषार्थ। कुनै कसैसँग इच्छा नराख, आश नगर, दिँदै जाऊ, दिँदै जाऊ, दिँदै जाऊ, यही बाबाले भन्नुहुन्छ। किनकि त्यो दिने संस्कार हाम्रो साथमा जान्छ। जसमा जति दिने संस्कार हुन्छ, दातापनको संस्कार हुन्छ, त्यो नै सतयुगमा काम आउँछ। कुनै सूर्यवंशी बन्यो हो कि होइन? सूर्यवंशी को बन्छ? जसमा दिने संस्कार छ। बुझ्नुभयो? देवता भनेको दिने, लेवता लिने। हेर्नु पर्यो म देवता जस्तो बनेछु कि बने छैन। आफूले आफूलाई प्रेम गर्नु पर्यो। अझ राम्रो दुईटा कुरा बाबाले भन्नुभयो, दिलमा कसलाई राख्ने? बाबाले प्रियतमा भन्नुभयो थियो, हजुरहरूले दिलाराम भन्नुभयो।
दिलमा दिलारामलाई राख्यो भने के हुन्छ? दिललाई आराम मिल्छ। त्यही भएर दिलाराम भनिएको छ। दिललाई आराम दिनेवाला दिलाराम। अनि दिमागमा के राख्ने? ज्ञान।
2 घन्टा होइन, 4।
अनि जे बाबाले भन्नुहुन्छ, जुन सेवा गर्छु दिलले गर। बाबालाई याद गरे पनि दिलले गर, सेवा गरे पनि दिलले गर। दिलले गर्यो भने त्यो आत्मा सन्तुष्ट हुन्छ। केवल देखावटी दिमागले गरे झैँ गर्ने आत्मालाई सन्तुष्टि मिल्दैन। दिलले जसले गर्छ, हृदयले जसले गर्छ, त्यो सेवाको फल हो के? सन्तुष्टता। त्यो सेवाको फल हो खुसी। सन्तुष्ट तृप्त भएर त खुसी हुने हो। एक एक पोइन्ट बाबाको महावाक्यलाई अन्डरलाइन गर्नुपर्ने छ। अब यसलाई दिनभरिको यो खुराक भयो। अहिले गाईले जस्तो घाँस खाए जस्तो एकैचोटि खाइयो एक घन्टा आधी घन्टाभित्र। अब यसलाई बाबाले के के भन्नुभयो, यसलाई एक एक पोइन्टलाई निकाल्दै उगार्नु पर्यो, चपाई चपाई चपाई। यसरी निकाल्यो भने अनि हाम्रो बुद्धिमा प्रिन्ट हुन्छ, नै त हामी भुल्छौँ। फेरि भुल्नु भएन नि, भुल्यो भने धारणा के गर्ने? एकै दिनमा एउटा कुरा धारणा त हुँदैन। यो एउटा कुरालाई दातापन बाबाले भन्नुभयो बनाऊ, तर त्यो दातापनको संस्कारलाई ल्याउनलाई कति दिन लाग्छ? त्यो मेहनत त गर्नुपर्छ। कुरा त बडा राम्रो छ, तर दिनभरिमा आफ्नो कर्मलाई, आफ्नो विचारलाई वाच गर्नु पर्यो। मेरो सङ्कल्पमा कति लिने भावना आयो त, दिने आयो कि आएन, मैले कति दिन सकेँ र कति लिने इच्छा राखेँ, फेरि चेकिङ गर्नु पर्यो, पुरुषार्थ गर्नु पर्यो। दाता बन भन्ने बित्तिकै दाता बनिन्छ? पुरुषार्थ गर्नुपर्छ, मेहनत गर्नुपर्छ, अटेन्सन दिनुपर्छ, आफ्नो एक एक सङ्कल्पलाई वाच गर्नुपर्छ। जो यो पुरुषार्थमा लाग्छ भने अरूलाई वाच गर्ने समय हुन्छ उसलाई? हुन्छ? जसले आफूलाई अटेन्सन दिइरहेछ आफ्नो बोलीमा, कर्ममा, सङ्कल्पमा, जसले आफूप्रति ध्यान छ भने समयको पुकार के छ? समयको पुकार छ दाता बन, दाता बन। बाबाले भन्नुभयो कस्तो तिमी इष्टदेव हो? फुलको माला लाउनेवाला हो या कम्प्लेनको गुनासोको माला लाउनेवाला हो? कस्तो माला लाउनेवाला तिमी इष्टदेव हो?